बागलुङ जिल्लामा झन्डै 142 किलोमिटर भूभाग पर्ने यो मध्यपहाडी लोकमार्ग, जसको चाहिँ 25 किलोमिटर जुन बागलुङ बजारदेखि घोडाबाँधेसम्मको 25 किलोमिटर छ, यो 25 किलोमिटर सडक लामो समयदेखि यो स्तर उन्नति हुन सकिरहेको छैन। यद्यपि थोरै थोरै कामहरू सुरु भएका छन्, तर पुरा हुने चरण यसको देखिँदैन, जसले गर्दाखेरि पश्चिम बागलुङ, रुकुम, रोल्पा सहितका आम बासिन्दाहरू चाहिँ यो समस्या भोगिरहन बाध्य भइरहेका छन्, अप्ठ्यारो बाटो हिँड्नलाई बाध्य भइरहेका छन्। यो बागलुङ बुर्तिवाङ सडक खण्ड अन्तर्गतको मध्यपहाडी लोकमार्गको यो घोडाबाँधे खण्ड हो। यो निकै बहुप्रतीक्षित सडक पनि हो। यो लामो समय रोकिएर अहिले फेरि रफ्तारमा कामहरू भइरहेको छ। यद्यपि यो रफ्तार सन्तोषजनक भने देख्न सकिँदैन, यद्यपि कामहरू चाहिँ सुरु भइरहेको छ। यो बिहुको घोडाबाँधे नजिकको माथिल्लो भेगमा कामहरू भएको देखिए पनि यो तल्लो भेगमा भने कुनै पनि कामहरू भइरहेको छैन। यो लामो समय त्यो माथिपट्टि बिउ पोखराको साइडमा जहाँ काम गरेको हामीले देखेका थियौँ, तर त्यसबाट जति तल झर्दै गयो तल आइपुग्दाखेरि कतै पनि कुनै पनि कामहरू भइरहेको छैन। र यो मध्यपहाडी लोकमार्ग लामो समयदेखि बहुप्रतीक्षित छ, तर कामहरू भने हुन सकिरहेको छैन। यो वर्ष पनि यो पिच हुन्छ भनेर पत्ताइहाल्ने आधार चाहिँ देखिएको छैन।